So hello and namaste to everyone. We are back again with our new vlog. हामी अहिले जाँदैछौँ हाम्रो टुर्स एन्ड ट्राभलको प्याकेजतिर। Hope you guys will enjoy it. अब अहिलेको हाम्रो यात्रा भनेको चाहिँ पोखरा जान्छौँ हामी। पोखराबाट होइन, सुरुमा हामी जान्छौँ बागलुङ बजार, त्यहाँबाट अरू अरू ठाउँमा जान्छौँ। पोखरातिरको ट्राभल हाम्रो धेरै छ। गाडीमा यस्तो यस्तो डिस्को डान्स भए जस्तो पनि देख्नुभयो होला, तर भएको छैन। गाडी मात्र अलिअलि फ्लक्चुएसन भएको हो, अरू केही भएको छैन। अब एकछिनमा चाहिँ हामी भर्खर यहाँ मुगलिङ कटेर यता अगाडि आएको छौँ। अब एकछिनमा अरू ठाउँमा चाहिँ पुग्दैछौँ अनि हामी चाहिँ अर्को डेस्टिनेसन पुगेपछि चाहिँ फेरि टचमा हुन्छौँ है त। यता चाहिँ हाम्रो दाइ हुनुहुन्छ, दाइले चाहिँ हामीलाई अब एकदम सेफ ट्राभल गरेर चाहिँ लिएर जाँदै हुनुहुन्छ। अनि यता चाहिँ हाम्रो बच्चा पार्टीहरू, ओइ रियानु, नुनु, के छ जाउन सा?
नगर्न
All good?
अहिलेसम्म अल गुड।
रियानको के छ खबर? So good morning from Baglung Bazaar. अहिले बिहान 6 बज्न लाग्छ होला I guess. यो चाहिँ यस्तो दामी देखिएछ अहिले घाम चाहिँ निक्लिने बेलामा झन् राम्रो बवाल हुन्छ। You can see the view. अझ अब सनराइज हुँदैछ, बवाल आउँछ भ्युज चाहिँ। ल साथीहरू, हामी त पञ्चकोट जाँदै थियौँ, गाडीले सास र साथ दुइटै छोडिदिएछ। अब यहाँ भाइरस छिर्छ अरे, यसमा भाइरस छिरेपछि कम्प्युटर थ्रुबाट गर्नुपर्छ भन्ने कुरा छ। त्यही नि हाम्रो ड्राइभर दाइले ट्राई गरिराख्नु भएको छ। अब हामी I guess Panchkot चाहिँ पुगिन्न होला। ओ उहाँ डाँडामा पर्छ कि पञ्चकोट, तपाईँहरूले देख्नुभयो होला। हो त्यो पर्छ पञ्चकोट है। अब गाडी यहाँ छ अनि कहाँ यस्तो सिचुएसनमा त सकिन्न। ल हेर्नु त यहाँ कति राम्रो भ्यू छ। भ्यू राम्रो भएर नि यहाँ गाडीले साथ नदिँदा त मुटु नै खस्ल्याङ्गै हुँदो रहेछ। ल स्टार्ट गर्नुभएको छ, let's see साथ दिन्छ कि नै। रेस दिइरहेछ तर चले। ल हामीलाई त गाडीले धोका दिएर अब पञ्चकोटबाट तल झऱ्यौँ। अब गाडीलाई साइड लाउँछौँ, हाम्रो गाडीलाई उता गाडी यता के अरे होटलमा राख्छौँ, त्यहाँबाट अर्को गाडी बुकिङमा छ, त्यहाँ पुगेपछि अर्को गाडीमा अब मामा। ल हामी आयो किमोटा, किमोटा आएर फुपूको घर हाम्रो। कति राम्रो त भ्यू छ, यतै बसौँ बसौँ जस्तो। अब हामी निस्किन्छौँ यहाँबाट पनि। हामी अहिले किमोट, ल सबैजना यहीँ छौँ है, फुपू पुसाजु दिदी सबैजना यहीँ छौँ। अब हामी निस्किन्छौँ, अब भान्जाहरू सबै यहीँ छौँ। अब हामी रामकोटतिरलाई लाग्छौँ। आफ्टर लङ टाइम मामा घरमै भर्खर पाइलो पऱ्यो मामा घरमा। उताबाट जनताहरू आउँदैछन्। अब एकछिनमा हामी यहाँ रेस्ट गरेर निस्किन्छौँ। यति फर्सीले त चितान पालिन्छ नि बाबु, कति हुन्छ नि उहाँ पछि पछि नि। बा ल बुवाहरू यसरी यहाँ बस्नु भएको छ अहिले रामकोटमा। ठ्याक्क आयौँ। ए यता होमखाडी जब गर्ने ठाउँ। ह्यान्डी भने त क्यान्डी भन्छ नै केटाहरू।
ह्यान्डी ह्यान्डी भन्ला र।
रियान चलो आयन चलो। ए जापानबाट घर हेर्न आयो कि पछाडि पछाडि त्यो दोस्रो लटमा आया तल पुगेन।
सीमा साइले।
के कोरी ट्रेक जान्छ तिमीहरू? कर्लिम ट्रेकमा आइज केटा हो, बल्ल थाहा हुन्छ के हुन्छ।
उता उता हो।
बाटो यस्तो दामी छ। ल चलो।
चलो बुटो थियो ठुलो, अहिले यहाँ ठोकिन्छ यो
बिजोग भएछ बिजोग यो घर त यार, पुरै बिजोग।
यहाँ आलुको बुटो थियो,
यस्तो यहाँ घरको हालत। ओहो, यही यो गाउँ छोड्ने सहर गएपछि यस्तै यही गाउँघरका पहिला कति दुःख मेहनत गरेर दिनदिनै गोठ हेर्न जान लाग्छौँ।
यो त्यो होइन यो
ल ओ बा, गोठा गाई भैँसी ओलानेको त यत्रो फर्सी छ यहाँ त।
कालो गोठ होइन, कत्रो छ खै।
ओ बा, फुपू माइली फुपू वा चिया बनाउनु लाउनु भएको छ ल।
यता लुवाले यता लागे लुवाले म त पराल बाँध्न गएको थिएँ, घाउ भयो भने डाँडो देखेँ
ल यस्तो हुन्छ गाउँघरतिर, यसरी आगो घरभित्रै फुक्यो, केही टेन्सन हुँदैन, न्यानो हुन्छ।
बाँध्न घाउ भएर गइदा बाँधेर भने।
हो त्यसरी
गुम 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 गुम।
कहाँ गएन भने त।